बुढा कहाँ हुनुहुन्छ हौ? ल ल ल, के गर्नुभएको? ल नुहाइधुवाइ कार्यक्रम मेरो बुढाको। ल होइन, सुँगुरलाई नि यसरी नुहाइदिनु पर्छ र
नुहाउनु परेन म्यामहरूलाई।
म्यामहरूलाई। हेर त, इन्दिरा बङ्गुर फार्मको सुँगुरहरू त्यसै राम्रो भएको हो त। इन्दिरा बङ्गुर फार्मको साउजीले यहाँ यसरी चम्काएपछि सुँगुर नसप्रिने चान्सै छैन नि। उहाँले ल गोटी गोटी।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म नयाँ ब्लग लिएर आइसकेको छु तपाईँहरूको प्यारो शिखा। अनि आज चाहिँ म बिहान बिहानै उठेर के गर्दैछु भन्दाखेरि चाहिँ लोकल भटमास पहाडको, त्यो पनि भुट्दैछु इन्डक्सन चुलामा। यो चाहिँ लोकल भटमास पहाडदेखि ल्याएको अरे, मेरो साथीले दिएको। अनि यहाँ चलाउने नभेटारे पिपाले चलाउँदैछु, जुगाड गर्दैछु। बिहानै उठेर भटमास मनपर्छ मलाई चाहिँ अति नै, त्यही भएर म चाहिँ भटमास भुट्दैछु। भयो होला अब त, यसरी फुट्यो। मेरो छोरा चाहिँ माम खाँदैछ। आज मेरो छोराको स्कुलमा स्पिच छ अरे, अनि एकदम प्र्याक्टिस गरेको गरेछ।
दिनु, म बनाउँछु।
नानु प्र्याक्टिस गरेर देखाइदेऊ त एकचोटि माइकमा यसो गरेर, तिम्रो माइक देखाइदेऊ न।
खै मेरो माइक?
आज स्पिच
Good morning, Anima.
सुहासीको चाहिँ काम बेउरा छैन नि, पानी भर उ त्यो बोतलमा पानी भर त प्र्याक्टिस गर्न नि जा, ऊ त्यहाँ प्र्याक्टिस गर न, ऊ त्यहाँनिर तिम्रो माइक त्यहीँ राखिदिएको छु क्या मैले। ऊ त्यहाँ माइक छ, ऊ तिम्रो माइक ऊ यहाँ छ हौ,
खै खै मम्मी? खै माइक? खै भन्नु भन्नु, माइक कता छ?
ऊ यहाँनिर छ, ल्याइदेऊ त निर्माण। ऊ त्यो कुकरको बिर्काउको छेउको हो, त्यो रेड कलरको हो त्यो, अँ लिएर आऊ।
यो ए निर्माण तिम्रो माइक, ए निर्माण तिम्रो माइक।
उभिएर अब कति मजाले माइक बनाएको छ। नानी पानी भर त, लु माइक बनाएर बोला त उठेर, कति राम्रो देखिरहेछ।
We should say wish and to
अलिक पर गर, ऊ त्यहाँ पर गर, त्यो माइक बनाऊ न,
respect elders and
यसो गर न, अँ ल
respect elders and
राम्ररी गर न, यसो गर न छोरा, यसो यसो हात यसो
respect elders. मम्मी, म खाना खानु गएको खानु।
यसरी हात समाउने हो क्या यसरी।
Make us feel happy, excited. Mummy, mic चाहिँ कसरी बोल्छ भन? यसलाई अलिक सिधा गर्नुपर्छ माइक।
जान्छ
माइक बिग्रेको छ।
साथीहरू, नानीलाई चाहिँ स्कुल पठाइसकेँ मैले अहिले। अब भने चाहिँ मेरो फटाफट घरको काम स्टार्ट गर्नुपर्छ। अनि यहाँ हेर्नु न, पिम्पल निचारेको यस्तो भयो। तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। My God, के हो यो? मैले इयररिङ चाहिँ पकाउँदैछु। यसलाई चाहिँ मैले सफा गरेको क्या, यस्तो कालो कालो मैला मैला हुन्छ, अनि मलाई यो लाउनै मन पर्दैन, तर यत्रो पकाउँदा पकाएँ तातो पानीमा उमालेँ र पनि यो त खासै राम्रो होला जस्तो, सफा होला जस्तो छटकट छैन, यसलाई फ्याँक्नै पर्ला, खिया खिया जस्तो देखिँदैछ क्या। पकाउने इयरिङ पकाउने मान्छे मै हो लु। हेर्नु है साथीहरू, मान्छेको जुगाड है, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो तरिका छ।
मैले चाहिँ यसरी इयरिङ पकाउँदैछु क्या। मलाई चाहिँ एकदम क्लिन मनपर्छ यस्तो अर्नामेन्ट्सहरू चाहिँ, पुरानै भए पनि क्लिन गरेर लाउनु मनपर्छ। तर यसलाई क्लिन गर्ने तरिका कस्तो होला, मसँग अलिक तरिका ढङ्ग पुगेन। यसलाई फ्याँक्नु कि अब के गर्नु गर्नु, फ्याँक्नु त होला नि, यो सफा भएन भने त के चाहिँ गर्नु। त्यत्रो सफा गर्नु खोजेको। कोलाको तरकारी आज पकाउन आँटेको छु साथीहरू। अनि यो चाहिँ अघि आमाले केलाएर उसिनेर केलाएर रेडी गरिदिइराख्नु भएको छ। अब यो मेरो पकाउने काम हो। सासू हुँदा कति आनन्द, बुहारीलाई सबै कुरा रेडी गरिदिनुहुन्छ, यो पकायो भनेर सब्जीहरू रेडी गरिदिनुहुन्छ। आमा बुवा घरमा बुढापाका भएको घर भनेको बुढापाका भएको घर नै हुँदो रहेछ। कति आनन्द, आमाले यसरी रेडी गरिदिनु भयो। अब फोहोर मैला फ्याँक्नु जाँदैछु। मेरो त फोहोर मैलाको गाडी आए जस्तो छ। मेरो चाहिँ किचनबाट एक महिनाको फोहोर मैला यति निस्किन्छ, हेर्नुहोस् न साथीहरू। लु किचनको मात्र मैला, यो मेरो घरको मात्र, दायाँ बायाँ केहीको छैन। एक बोरा मैला छ। अब अगाडि गाडी आए जस्तो छ, लान्छु अब भित्रै गएर लान्छु। एक महिनामा यत्रो धेर मैला निस्किन्छ हौ, एक बोरा त पनि। यो त ठुलो खालको बोरा छ क्या हाम्रो, सानो खालको होइन यो बोरा। कति साह्रो मैला निस्किन्छ निस्किन्छ, के भन्नु र खोइ। ओ माथि आएछ गाडी। My friend
मेरो पनि बक्स पलङ बनाएँ त, देखाएँ नि मैले अस्ति।
बनायो होइन, अनि रेडिमेड ल्याएको होइन?
रेडिमेड आप्पाले बनाउनु लगाएको। मैले पनि यत्रो मेट्रेस किनेको।
तिम्रो बुढाइ छैन के गर्छौ, जत्रोसुकै किन न अनि के काम।
यसलाई देखेर यहाँ हेरेको
मेरो साथी आइपुग्यो, साथी आइपुग्यो।
आपा मलाई पनि एउटा यस्तो बक्स पलङ भनेको। हाम्रो फर्निचर छ नि त त्यहाँ।
बस यहाँ भटमास खाऊ, भटमास दाँत प्र्याक्टिस उयो गर, एक्सर्साइज।
माथि फोटोकपी मेसिन ल्याइदिनु न आएको बेलामा।
काकरभिट्टामा छ दिदीकोमा ल्याइदिनु नि।
कहिले कहिले हो?
हजुर।
अब कहिले जानु काम पर्छ, जानु नि, गरेर ल्याइदिनु नि।
त्यही नाम लगाएको थिएँ।
साथीहरू यहाँ हेर्नु न, सबै यो खोर्सानी चाहिँ रोपेको अस्ति नै नि, फल्दैन, फुल लागेकै छैन। अनि यस्तो किक्रिक्कै किक्रिक्कै भएछ क्या। यो चाहिँ किराले किक्रिक्कै पारेको, यो चाहिँ दबाई हान्दैछु, किराको दबाई हान्दैछु म चाहिँ खोर्सानी बारीमा। डल्ले खोर्सानी कस्तो मजाले लागेको भाइ, बटङ टङ टङ लडेको छ फेरि बोट, हेर्नु न। नउठाएको क्या मैले चाहिँ फेरि, मलाई थाहा थियो यो अस्तिदेखि लडेको भनेर। लडेर उता सिधा पाऱ्यो भने सेप लाग्छ, घाम लाग्दैन भनेर मैले चाहिँ यत्तिकै छोडिदिएको। तर यहाँनिर आमाले सबै घाँसहरू काटिदिनु भएछ। अब चाहिँ उठाउँदाखेरि फल्छ होला, मजाले फल्दो रहेछ हौ। अब चाहिँ उठाउँदाखेरि हुन्छ होला यसलाई यसो गरेर। अस्ति नै चाहिँ सेप लाग्छ भनेर नउठाएको मैले। खोर्सानी बारीमा केले बाँधौँ, बाँध्ने डोरी पनि ल्याएको छुइनँ। ए उहाँनिर छ नि बाँध्ने डोरी, बाँध्ने डोरी लिएर आउँछु। बाँध्ने डोरी मैले यतै राखेको छु क्या अस्ति यहाँ टमाटर थाङ्रा लगाएको, थाङ्रा लाउनु पनि नजानेर सबै थाङ्रा लगाएको टमाटरहरू त मारिपठाएँ। अनि फेरि यो बाँधेको डोरीले न्याक्कै बाँधेछु। अनि फेरि फुकालेर यसरी हाँगाको थाङ्रा लगाएँ डोरीले फुकालेर। करेला सबै करेला फुल्न चाहिँ फुल्छ, तर पहेँलो पहेँलो भएर झरेको झरै थियो। अनि किराले पुरा लागेर किराले खाँदै रहेछ। अनि अस्ति नै एक लट दबाई छर्किदिएँ, अहिले दोस्रो लट छर्किदिएको करेलालाई चाहिँ लु बाँधिदिएको डल्ले खोर्सानीलाई यहाँ यसरी। अब चाहिँ यहाँनिर घाँस थियो क्या अस्ति नै, आमाले घाँस काटिदिनु भएछ। यो अलिक सेप लाग्नु बन्द भयो। लु अब चाहिँ मजाले फल्दो रहेछ डल्ले खोर्सानी।
भिन्डी करेलाहरू रोपेको थिएँ यहाँ। यी उम्रेछ, मसिनो उम्रेछ, सानो उम्रिँदै रहेछ यो करेला, भिन्डी, खोर्सानी, बैगुन। बुढा कहाँ हुनुहुन्छ हौ? ल ल ल, के गर्नुभएको? ल नुहाइधुवाइ कार्यक्रम मेरो बुढाको। ल होइन, सुँगुरलाई नि यसरी नुहाइदिनु पर्छ र
नुहाउनु परेन म्यामहरूलाई।
म्यामहरूलाई?
यो म्यामहरूलाई नुहाइदिएपछि त यिनीहरूले बच्चा राम्रो आउँदैन हो।
म्यामको चाक त टिलिलिली भएछ त, रातो सेतो। यो म्यामको चाक हेर्नु त, आमामा टिलिक्कै पार्नु भएछ हौ, धोरो धोरो। यता म्यामको चाहिँ फेरि कालै छ नि फेरि। ल अरे यसरी नुहाइदिनु पर्ने अरे। हेर त इन्दिरा बङ्गुर फार्मको सुँगुरहरू त्यसै राम्रो भएको हो त। इन्दिरा बङ्गुर फार्मको साउजीले यहाँ यसरी चम्काएपछि सुँगुर नसप्रिने चान्सै छैन नि। हेर्नु न ल, गोटी गोटी।
राम्रो भएको
यहाँ कति सफा देखेको।
उठ्नै उठ्दैन हौ। छिटो लाग्छ है। यसलाई निकै घाउ भएको रहेछ हौ।
यसलाई त लास्टै आनन्द आएछ। ल। भर्खर छुट्याएको म हो कि तारले पुरा पकाउनु थाल्यो। ल सलाद।
मेरो घरमा चाहिँ पिटोनिया फुल यति राम्ररी फुलिरहेछ, तर पटमा फुलाइरहेको छु, धोक्रोमा, प्लास्टिकको धोक्रेमा। अनि मैले त्यस्तो सेतो खालको गमला किनेर लगेर अब धोक्रेबाट यहाँ सार्न आँटेको। कस्तो देखिन्छ साथीहरू, म भन्छु ल तपाईँहरूलाई।
छोड्न रोक्नु फेरि उतै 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 सुँगुर
उतै गाडेको गाडे, फलोस् कि नफलोस् न, म त गाडेको गाडै छु। इ गमला लिएर आएको आमा, बिरुवा लिएर आएको खोर्सानीको यस्तो प्लेट लिएर आएँ, काँक्राको बिरुवा, घिरौलाको बिरुवा लिएर आएँ। अस्ति नै रोपेको, उम्रिसक्यो, अस्ति नै रोपेको। किन निकाल्नु भएको आमा? ए यो अब अहिले एकछिनमा रोप्नुपर्छ। यो कता लुकाएर राखौँ, यो त लुकाएर राख्छु। होइन, आज कुखुराले अन्डै दिएन त हौ, अन्डै दिएन त गिरिराज पोथीले।
सुँगुरबारीमा जबै खानुपर्ने अनि राजपाल खोजी खान त्यहीँ जानुपर्ने।
जानुपर्ने। ओहो, मेरो माइती राजा आउनुभएछ।
हेलो, सेवा र भविष्य के छ हौ?
ल हेर्नुहोस् त,
म यता घरतिरै छु भोलि।
के ल्याइदिएको, किन ल्याइदिएको कसैले चाहिँ?
आमाले पठाएको।
ए खसी त पारिसकेको छ नि, अब अर्को अलिक सानो हुन्छ नपारेको।
कति राम्रो देख्यो गमलामा लाउँदा त। आहा, मरे मरे म त।
अँ, त्यसले त छैन। खसी नै, खसी नपारेको के बिरको लागि चाहिएको? बिरको लागि त सेतोबाट त्यो छवटा पाठा छ कि त्यो अहिले म हेरेर भन्छु ल, त्यहाँ छ कि छैन बिर। भर्खर त जन्मेको 10 हप्ता परि त भइसक्यो, के गरेर राखिदियो नि अस्ति अनि भनेर फेरि आएन, त्यही भएर मैले खसी पारिदिइहालेँ नि। ए के के चाहिएको? दुईवटा भुनी एउटा बिर। ल अहिले म हेरेर भन्छु ल। भुनी त अर्कोकोबाट हेर्दा राम्रो नि तपाईँ, अथवा मेरोबाट भुनी लग्यो भने बिर अर्कोबाट लानु राम्रो, त्यस्तो हुन्छ। सानो सामानलाई लाग्ने हुनु हुँदैन। भुनी त टन्नै हुन्छ नि, त्यो ठुलै छ नि, छिपेकै छ नि भुनीको चाहिँ, नत्र अलिक पाठा खोज्नु कि अर्को ठाउँबाट, भुनी मेरोबाट लानु नि। ल आउँदा हुन्छ त्यसमा नि, भुनी हेर्नु ठुल्ठुलै छ भुनी त, छुट्टैसकेको छ। अँ जिरोको खुवाउँदा हुन्छ, एक नम्बर खुवाउँदा पनि हुन्छ। अहिले जिरोको खुवाएर मैले एक नम्बरको खुवाउनु थालिसकेको छु। ल कति बजी आइपुग्नु? ए ल, दाना त मेरोमा पनि हुन्छ त दाना। ए हुन्छ, कति बेला आउनु? अँ घरमै छु, घरमै छु, आउनु न। ल यो चिया कफी बनाइदेऊ न दाजुलाई, के गरेको?
ल।
खाना खाएर।
सबै सन्चै कुसै? दिदी यता हुनुहुन्छ कि उता? अस्ति कति पो बस्नुभयो माथि? त्यो पश्चिम स्कुल छ नि एउटा, त्यहीँ हो क्या होइन?
होइन, पूर्वपट्टि छेउमा, पूर्वपट्टि यस्तो दुईवटा बाटो छ क्या, एउटा पुलको छेउमा, म चाहिँ छेउमै हो।
ए आमालाई सबै सोध्दै होला नि।
बाटो रहेछ, उता चाहिँ पूर्व पक्ष आउँदो रहेछ। बर्मेदेखि पनि जान्छ जान्छ।
भोटि फेरि कता हो भोट?
हाम्रो बुधारी पुलचोक छ नि, बुधारी पुलचोकदेखि चाहिँ फेरि यस्तो दुईवटा बाटो फेरिन्छ, एउटा भोटेटार जाने अनि एउटा यता सुनबारीतिर जाने।
हजुर।
हाम्रो यो बर्मेको जुन त्यो अहिले यो राजमार्ग बनिँदैछ नि, हो त्यो बाटोले भेटाउँछ त यता।
हजुर। ए यो मदन भण्डारी राजमार्ग।
हजुर।
खाना खाएर आउनु?
यस्तो देखियो, मिलाउँदैछु सेटिङ। कोसेली बोकेर हिँडियो है, मासुको तरकारी सुँगुरको तरकारी खान, कर्जी मर्जी खान। बबिता बहिनीले चाहिँ कर्जी मर्जी पकाउनु भएको रहेछ, खान हिँड्यो।
सुँगुरको मलाई चाहिँ एकदम मनपर्छ, फेरि रक्ती लगाएको my favourite हो कि। हिँडी हो हिँडी गाइज, मनपर्छ कर्जी मर्जी खान। हाम्रो गाउँको नजारा यस्तो छ, पानी परेर कति राम्रो दृश्य। ओहो
कस्तो उता भाँडाकुँडा बङ्गरङ बङ्गरङ देख्यो त हौ।
भिडियो देखाएको मान्छेहरू त। नबोल्नु पर्ने।
अक्कबरेले अक्कबरे।
अक्क परेर।
हिजो त भनेको कुरा सुन्छ नि फेरि। सुन्छ नि, भनेको कुरा सुन्छ नि फेरि।
सुन्छ। अब सङ्गीताको जमाइले त मेरो तङ्बा त खान्छ। आमा आमा तङ्बा आमाको नखाइ छोड्दिनँ भन्छ अनि खान्छ।
ड्युटी
खान्छ, मेरो तङ्बा खान्छ है जमाइले। आमा तङ्बा अलिकति खान्छु ल भन्छ, खाऊ भन्छु, खान्छ भरे म खान्छु। आमामा त आमा पनि छैन, मेरो आमा नै हो, आमा नै हो भन्छ। अनि के गर्नु, माया लाग्छ। अन्त
त हो, आमा बुवा छैन नि त, आमा बुवा नहुनेलाई आमा बुवा चिज हुन्छ।
फेरि सङ्गीता आउँदैन त नि।
राति नेल पलिस चेन्ज गर्दैछु म चाहिँ। बेलुकाको 8:30 बजिसक्यो, सुत्ने बेला भइसक्यो। म चाहिँ नेल पलिस लगाउँदैछु, चेन्ज गर्दैछु। पुरानो नेल पलिस पुछेर नेल पलिस नयाँ लगाउँदैछु। अनि यो कलर चाहिँ हेर्नुहोस् न गाइज, सादा colour, nude colour. Nude colour मनपर्छ मलाई, रातो पहेँलो मन पर्न छोड्यो। अब बिस्तारै बुढी हुँदै गएर होला यस्तो न्युड कलर मनपर्छ। न्युड कलर लगाएँ मैले चाहिँ। साथीहरू, अब चाहिँ मैले नाइट केयर गर्न जाँदैछु। मैले चाहिँ फेस वास गरेर आइसकेँ। अब मेरो नाइटको स्किन केयर गर्न जाँदैछु। सेन्टेलाको एम्पल, ब्राइटनिङ एम्पल लाउँछु, तर म चाहिँ जहाँ चल्दा मात्र लाउँछु कि सधैँ लाउँदिनँ। स्किप गर्छु, स्किप गरेर आउँछु। लास्टै अल्छी छु नि त, लास्टै अल्छी छु, कहिले लाउँछु कहिले लाउँदिनँ। यो किनेको जुग भइसक्यो, यो किनेको कति महिना भइसक्यो, 4-5 महिना भइसक्यो होला सायद। यति मात्र सकेको छ, यति अझै बाँकी छ क्या। कन्टिन्यू लगाएको भए चाहिँ छिटै सकिन्थ्यो होला। म कन्टिन्यू लाउँदिनँ, बिच बिचमा बिरै बिरै लाउँछु नि त, अल्छी लाग्छ डेली लगाउनु। पिम्पलहरू बिजोग भएको छ, फेरि ननिचार्दा हुन्छ नि, मनले मान्दैन, निचार्नु मनपर्छ, निचारिहाल्छु। मोइस्चराइजर लाउँदैछु।
सुट नानी। र साथीहरू, यति भन्दै मेरो आजको ब्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलि पनि अर्को ब्लग लिएर आउने नै छु। तपाईँहरूको प्यारी शिखा। Bye bye, good night.